सो हेलो गाइज, welcome छ फेरि पनि नयाँ ब्लगमा, नयाँ बिहानीको सुरुवातमा। सो आज चाहिँ बिहान बिहान सधैँ डेली जस्तै रुटिन हाम्रो स्टार्ट भइसकेको छ। बाहिर चाहिँ एकदमै चिसो छ, विन्टर सिजन आइसक्यो। अब चाहिँ मोटो मोटो कपडा लगाउने दिनहरू आइसक्यो। अनि हाम्रो चाहिँ डेलीको रुटिनमा छोरा चाहिँ यता रेडी भइसकेका छन्। हेलो छोरा।
अन्डा र ब्रेड मामु।
अन्डा र ब्रेड खाने हो। गुड मर्निङ भन्दैछ सबैलाई।
गुड मर्निङ गाइसहरूलाई।
छोराले पनि गुड मर्निङ गाइजहरूलाई भनिसकेका छन्। अनि सो त्यही हो गाइज, आजको पनि दिनभरिको एक्टिभिटिज के के हुन्छ। हिजोको ब्लगलाई एडिट पनि गर्न पाएको छैन, राति धेरै भइसकेको थियो। सो आधा जति चाहिँ एडिट गरिसकेको छु, बाँकी चाहिँ एडिट गर्नेछु आज, त्यसपछि ब्लग अपलोड हुनेवाला छ। सो त्यही हो, ब्लगमा बनिराख्नु होला। अनि च्यानलमा जो जो हुनुहुन्न च्यानललाई सब्सक्राइब गरिदिनु होला, ब्लगलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। यहाँ चाहिँ बुढी आइसके, बाहिर काम गरिरहेको थिएँ।
यो मात्र उ गरिदिउँ।
के हो यो?
हालेर ब्रेड।
ब्रेड? ब्रेड खान छ?
ब्रेड अन्डा, अन्डा छैन। Good morning guys.
के गरिरहेको छौ? यही टोपी त लगाउँछौ तिमी।
र अहिले चाहिँ बुढा जाँदै हुन्छन् काममा। अब चाहिँ म छोरालाई लिएर गइरहेको छु। अब भ्यान पनि आइहाल्ने हो। बाई बाई भन्देऊ बाबालाई, बाई भन्देऊ छोरा। उहाँको टाइम हुन्न, त्यसैले म ब्लगलाई कन्टिन्यू गरिरहेको छु। अब चाहिँ हामी छोरालाई पठाउन गइरहेको छौँ। यहाँ राज छोरा अनि यो अनुप छोरा अनि म अनि मेरो छोरा। बेबी, आज त बाबा काममा जानुभयो, नत्र सधैँ तिमीलाई पठाउन आउनुहुन्थ्यो होइन? हाम्रो चाहिँ यो डेलीको रुटिन हो, बिहान तयार गर्ने छोरालाई अनि स्कुल पठाउन आउने। यहाँ भ्यान आइहाल्छ अनि भ्यानमा छोरा स्कुल जान्छ। अनि छोरा बाबु डान्स गरिदेऊ त। राज नाचो त। नाति पनि आफ्नो अङ्कललाई स्कुल पठाउन आए। के गरेको छोरा यस्तो? के डान्स हो यो? हँ? तिम्रो भ्यान आयो।
मेरो बाई बाई।
छोरा चाहिँ गइसक्यो, अब चाहिँ हामी घर।
सो गाइज, म चाहिँ अहिले बजारतिर लागेँ, एकछिन वडा कार्यालय पुगेर त्यसपछि मालपोत जानुपर्ने छ। सो बजारको एक्टिभिटिजहरू तपाईँहरूलाई देखाउने छु के कस्तो हुन्छ, ब्लगमा बनिराख्नु होला। सो अहिलेलाई चाहिँ बाई। हामी चाहिँ वडादेखि निस्क्यो अब एकछिन मालपोततिर, त्यसपछि खाना पनि खाएको छैनौँ, 2 बज्नै लाग्यो कामको सिलसिलामा। अनि वडातिर गएर कामसाम सकाएर त्यसपछि खाना खानेछौँ। यता चाहिँ साथी हेलो गरिदियो। हाम्रो चाहिँ दिउँसोको 2:14मा, 2 बजेर 14 मिनटमा खाना भइरहेछ। हामी चाहिँ यता राइनोमा आएछौँ खाना खान। कामले यति बिजी थिए हामी चाहिँ। सो गाइज, हामी चाहिँ अब खानासाना खाएर निस्किरहेको छौँ यता राइनोमा। हाम्रो चाहिँ लेट भयो भने बजारतिर आइसक्यो भने खाना चाहिँ यतै राइनोमा खाने गर्छौँ। अनि अहिले चाहिँ हामी यो चौराभन्दा अलि माथि छौँ। यहाँ हेर्न सक्नुहुन्छ यो होन्डा सोरुमको अगाडि अनि यो एसबिआई, नेपाल एसबिआई ब्याङ्कको अगाडि छौँ। यता चाहिँ राइनोमा मिठो खाना पाउँछ। सो अब चाहिँ हामी चाहिँ एकछिन इन स्टाइलतिर लागे, त्यसपछि के कता हुन्छ ब्लगमा चाहिँ बनिराख्नु होला। सो अहिलेलाई चाहिँ बाई।
गाइज, अब चाहिँ म नुहाएर रेडी भइसकेँ। अब चाहिँ म रोड जाँदा छु अनि भोलिको लागि सामान लिनु छ। भोलि चाहिँ तुलसी पूजा गरिरहेको छु म, त्यसैले। अनि सब ब्लगमा बनिराख्नु होला, के के हुन्छ कस्तो हुन्छ देखाउँछु म। अनि मेरो बुढाको चाहिँ टाइम हुन्न, त्यसैले म बनाउँछु ब्लगलाई, म कन्टिन्यू गर्छु। उहाँको चाहिँ कहिलेकाहीँ मात्र टाइम हुन्छ अलि भिडियो सुट गर्न अलि, त्यसैले म कन्टिन्यू गर्छु।
ए।
अब चाहिँ हामीले यहाँ तरकारी पनि लिइसक्यौँ। अनि अब चाहिँ हामीहरू यहाँ सामान लिन आएको छौँ, पूजाको सामान दिदी र म। अरू सामान चाहिँ लिइसकेका छौँ। सो गाइज, अब चाहिँ म यहाँ आइसकेको छु, यहाँ फुलबारीमा, मोहनपुरको एयरपोर्ट जाने बाटोमा छ यो। अब यहाँ चाहिँ फुल लिन आएको छौँ हामी दिदी र म। जाडो महिनामा लगाउने यो। यहाँ धेरै थरीका फुल रहेछन्, अब चोइस गर्नु पर्ला। यहाँ हेर्नुहोस् गाइस, यहाँ चाहिँ थरी थरीका फुल रहेछन्। यहाँ धेरै राम्रो राम्रो फुल छन्। हामी चाहिँ हँ? असिन? असिन त नै मजा लाग्यो।
यति चाहिँ भर्खरै लगभग 4 बज्न लाग्यो। हामी चाहिँ मालपोतमा छौँ, हाम्रो टोली यता। कैसो सङ्गी?
रहन यार खाली।
हामी चाहिँ अहिले यता कर्क लिन आएको छौँ। अब जाडो महिना आइसक्यो, ब्याडमिन्टन खेल्नु पर्यो। सो अहिले चाहिँ बजारतिरै छौँ हामी। अब चाहिँ त्यसपछि महावीरतिर मिठाई लिन जानुपर्नेछ, त्यसपछि चाहिँ घरतिर लाग्नेछौँ हामी। सो त्यही हो गाइस, आजको ब्लगमा चाहिँ आफ्नो दिनभरिको एक्टिभिटिजहरू देखाउने कोसिस भइरहेछ। सो ब्लगमा चाहिँ बनिराख्नु होला। हामी चाहिँ अब यहाँ महावीरबाट मिठाई लिएर घरतिर निस्किरहेछौँ। र यो चाहिँ मिठाई लिएर गइरहेछौँ। भोलि चाहिँ स्पेसल डे पूजा छ हाम्रो घरमा, सो त्यही भएर।
छोरो पनि आइसक्यो। आज तिम्रो स्कुलमा कस्तो दिन बित्यो?
म
कहाँ?
मन्दिर।
मन्दिर? कुन मन्दिर?
थाहा छैन।
हो, कसले लग्यो?
म्यामले। अनि कहाँ कहाँ ठाउँ घुमाउन लगेर चार।
हो। हो, शिवपुरी धाम पनि गयो? आइहाल्यो? ओइ छोरा, के ल्याउनु भएको छन् बाबाले उहाँहेर?
सरप्राइज छोरा, सरप्राइज।
उही भोलिको लागि।
ल सरप्राइज।
कस्तो दिन गयो आज?
एकदम राम्रो भनौँ कि नराम्रो भनौँ, बिजी बिजी थिए।
ए, के हो त्यो? यो के हो छोरा?
के हो के हो?
के हो के हो, राख।
स्विट्स। यो के कर्क? ब्याडमिन्टन खै?
अहिले लिन गइरहेको छु राममिलनको।
ए, बिहान बिहान खेलौँला अब।
सो गाइस फाइनली म चाहिँ घर पुगिसकेँ। अहिले तपाईँहरूलाई चाहिँ बिचको ब्लग चाहिँ देखाउन पाइएन। हामी चाहिँ राइनोबाट खानासाना खाएर एकछिन चाहिँ धनगढी इन स्टाइल हाम्रो कपडा पसलमा गएको थिएँ। त्यसपछि चाहिँ मालपोत गएँ। मालपोतबाट अनि रिटर्न हुने बेला चाहिँ त्यो ऱ्याकेट लिएँ। ऱ्याकेट लिएर त्यसपछि हामी चाहिँ मिठाई सिठाई लिएर अहिले चाहिँ घर पुगिसकेँ। अब सो त्यही हो गाइस, ब्लगमा जे जति थियो त्यो चाहिँ तपाईँहरूको लागि डेली बाई डेली ब्लग आइरहेछ। एकदमै सपोर्ट देखाउनु भएको छ। सो ब्लगलाई चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँ चाहिँ छोरा छ
खान्यौँ खान्यौँ, उहाँ पनि भोलि खानु बोलेर, भोलि खानु भनेर
अस्तिको जस्तै फेरि रिसाइरहेछ यो। अनि यहाँ चाहिँ बुढी, ओ बुढी के भइरहेछ?
यहाँ।
भोलि खानालाई त ल्याए हो। सो गाइस त्यही हो, म चाहिँ दिनभरिको एक्टिभिटिज तपाईँहरूलाई जे जे थियो ब्लगमा देखाइसकेँ। सो अहिले चाहिँ म घर छु। अब खानासाना खाएर फ्रेस भएर त्यसपछि ब्लग एडिटिङमा बस्नेछु। डेली बाई डेली ब्लग आइरहेछ, एकदम साथ सपोर्ट देखाउनु होला। र च्यानलमा हुनुहुन्न भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, ब्लगलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। सो त्यही हो, भोलि चाहिँ हाम्रो स्पेसल डे जस्तै छ, मतलब अलिअलि सेलिब्रेसन टाइपको छ। अनि त्यसको तयारी चाहिँ यो ब्लगमा भइरहेको थियो। अनि मैले जति सक्दो मैले ब्लग बनाएँ, त्यसपछि चाहिँ हाम्रो मिसेसले कन्टिन्यू गरेर ब्लगलाई कम्प्लिट बनाउँछ हामी चाहिँ दिनभरि, किनभने म पनि बिजी हुन्छु, कन्टिन्यू गर्न चाहिँ सक्दैन। ब्लगलाई चाहिँ एकदमै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अहिलेलाई चाहिँ bye, good night, take care.
Tight ल्याउ लागब। ल सो गाइस, अब चाहिँ म यहाँ।
दाब देनु।